हुन्छ। म त यहाँ कन्स्टिट्युएन्सीको प्याट्रन परेँ हुँ। अब यो आजदेखि यहाँ ओपनिङ छ, तपाईँले हेर्नुहुँदैछ। अब फिनिसिङ टचअप हामीले दिँदैछौँ। अब सम्पूर्ण सिक्किमेली जन समुदायलाई चाहिँ यहाँ आइकन इन्जोय गर्नुहोस् भन्ने म निमन्त्रणा गर्न चाहन्छु। अब टुरिज्म मतलब के भने चाहिँ travelling to the destinations of different kind of destinations. अब डिस्कभर राबङ मतलब चाहिँ के न राखेको छौँ भने हामीले चाहिँ आज यसपालिको थिम चाहिँ nature, culture and sports. Natures अब कल्चरमा चाहिँ के हुन्छ भने चाहिँ हामीले जस्तै अब हिस्टोरिकल एरिया होइन सर, म्युजियम हिस्टोरिकलमा आउँदैछ भने, डेस्टिनेसनमा आउँदैछ भने कल्चरमा चाहिँ हाम्रो वेशभूषा होइन, ल्याङ्ग्वेज इत्यादि आउँछौँ न। स्पोर्ट्स चाहिँ अब स्पोर्ट्स खेल्नु पनि जान्छौँ, खेलाउनु पनि ल्याउँछौँ हो। त्यस कारणले गर्दाखेरि राबङमा चाहिँ अब राबङ मात्र होइन, यो टुरिज्मबाट चाहिँ हामी सबै सारा सिक्किमेलाई चाहिँ के भन्नु चाहन्छौँ भने चाहिँ इको टुरिज्म, टुरिज्म धेरै किसिमको हुन्छ होइन। अन्त फादर अफ मोडर्न टुरिज्म चाहिँ थमस कुक हुनुहुन्छ हो, उहाँले धेरै योगदान गर्नुभएको छ र यो इको टुरिज्ममा, नेचर टुरिज्म हामीले फोकस गर्नु जरुरी छ। जस्तै यो छोचो लेक परिसरमा म सानो हुँदाखेरि यहाँ गुल्फा वरिपरि पाइन्थ्यो हो, अहिले विलुप्त भइसकेको छ, विलुप्त भइसकेको छ। अनि अर्को कुरा के छ भने तपाईँहरूले सुन्नुभएको होला, तपाईँहरूले चाहिँ सुन्नु पनि भएको छैन होला, भालु ऐँसेलु भन्ने हुन्थ्यो हाम्रो समयमा हो, भालु ऐँसेलु भने विलुप्त भएर गएको छ हो। त्यस्तै हाम्रो एरिया माइनाम्लातिर जम्मै चाँप भनेको चाहिँ पुरै रानी चाँप पुरै हुन्थ्यो। अहिले त्यो माइनाम्ला त्यो जङ्गलमा रानी चाँप भन्ने विलुप्त भएर गएको छ। यहीँ वरिपरि हेर्नुभयो भने तपाईँहरूले असरे भन्छ हामी लोकल ल्याङ्ग्वेजमा, त्यो पनि अब विलुप्त हुँदै गइरहेको छ हो। अब चराचुरुङ्गीमा हेर्नुहोस् हो, बर्ड्समा हेर्नु भने चाहिँ घरकै मात्रै चाहिँ अलिकति हेर्नुभयो भने तपाईँहरूले परेवा त छ अहिले हो। राबङमा वरिपरि हामीले राबङको वरिपरि कुरा गऱ्यौँ, रुप्पी नष्ट अब विलुप्त भएर गइसकेको छ रुप्पी। हेर्नुहोस्, अब हाम्रो घरमा बस्ने चिज भँगेरा तपाईँहरूले स्पाइरो चिन्नुहुन्छ नि होइन, अहिले कतिको सङ्ख्यामा चाहिँ भँगेरा छ हाम्रोमा हो। यी सबै संरक्षणको निम्ति हामीले यो बल गर्दैछौँ, अन्त बल गरिरहेको छौँ। यो सबैको लागि चाहिँ हामीले टुरिज्म भनेर टुरिज्म फेस्ट लगाएर चाहिँ मान्छेलाई, हामी सबैलाई, भाइ बहिनीलाई जागरुक गर्ने कोसिस गर्दैछौँ। राबङला एउटा भलिबलकै नाममा एउटा प्रचलित छ हो, पहिला पनि खेलाउने गर्थ्यो, तर पहिला हामीले चिफ मिनिस्टर गोल्ड कप भन्ने चाहिँ खेलाउन सकेनौँ, किनभने चाहिँ अब चिफ मिनिस्टर स्वयंको विचार हुनु पऱ्यो नि त हो। हामीले विचार गरेर यसपालि चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीले उहाँले chief minister gold cup tournament तपाईँहरूले लगेर बर्फुङ कन्स्टिट्युन्सीमा खेलाउनुहोस् भन्नुभएको कारणले गर्दाखेरि, उहाँकै दिशा निर्देशको कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँ ओपनिङ गर्नु गइरहेका छौँ।
One last question, छोजो फेस्टले चाहिँ राबङको फ्युचर डेभलपमेन्ट टुरिज्मपट्टि कस्तो खालको ल्यान्डमार्क छोड्दैछ?
हजुर, अब टुरिज्म मतलब लेम्यानको ल्याङ्ग्वेजमा हो भने चाहिँ मनी, पैसा, टुरिस्ट आउनु मतलब पैसा आउनु, पैसा आउनु हो। अन्त टुरिस्ट आउनु मतलब पैसा आउनु सबैले बुझ्छ, तर यसमा इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ। हेर्नुहोस् तपाईँले यहाँ छोजोलो परिसर वरिपरि होइन, अब रेस्टुरेन्ट हामीले 3वटा बनाइसकेका छौँ, जिप लाइन बनाएको छौँ, साइक्लिङको लागि बनाएको छौँ, बोटिङको लागि बनाएको छौँ। यो इन्फ्रास्ट्रक्चर टुरिज्मले गर्दा डेभलप हुन्छ। टुरिज्म यो डेभलप भयो भने लोकल इकोनोमी डेभलप हुन्छ। लोकल इकोनोमी डेभलप भयो भने चाहिँ जुन चाहिँ रिजन पुवरको जुन चाहिँ ग्याप छ त्यो चाहिँ अन्त पुर्नु हामी सकिन्छ। अन्त जब क्रिएसन हुन्छ त्यहाँनिर होइन। अब नेचर्सको, इको टुरिज्मको, अब कल्चरको, ट्रेडिसनको सबै कुरोको संरक्षण हामीले गर्नु सक्छौँ। पानीको कुरो ठुलो कुरो हो र अहिले मार्केटमा एउटा रुमर चलिरहेछ र नाम्चीवासीलाई मेरोबाट यहाँबाट 10 औँली बिन्ती, तपाईँहरूको पानी हामीले चलाएको छैन, पहिला नम्बर 1। अब यो छोजो लेकमा तपाईँहरूले यो पानी छ, हाम्रोमा पानी आउँदैछ। This is एउटा रेन वाटर, अब एउटा कहाँबाट पानी लिएको छौँ भने चाहिँ हामीले सेलेले छ हाम्रोमा, सेलेलेमा चाहिँ, सेलेलेबाट माथिबाट चाहिँ, माथिल्लो लाइनबाट होइन, तल्लोपट्टि रोडको मुनिबाट चाहिँ हामीले पानी लिएर आएर पाइपलाइन निकालेर लिएर चाहिँ यहाँ पानी लाउँदैछौँ। यहाँ पानी चाहिँ के हो भने चाहिँ अब तपाईँहरूलाई सबैलाई थाहा छ, जल जीवन जल शक्ति, तपाईँहरू सबैले मान्नु सक्नुहुन्छ होला, जल नै शक्ति हो, जल नै जीवन हो भनेर। अब यहाँनिर हामीले यो पोखरी बनाएर, सोझो मतलब नै पोखरी हो, पोखरी बनाएर यसको लागि चाहिँ किन गर्दैछौँ, बल गर्दैछौँ भने चाहिँ हामी यो पानीलाई जोगाउने कोसिस गर्दैछौँ। जहाँदेखि यहाँदेखि मुनि बस्ती एरिया छ अब पुरा, जहाँ चाहिँ पानी कम्ती छ अब, हो, यो पानीले गर्दाखेरि उँधो पानी पलाउने गर्छ। हो, त्यस कारणले गर्दा हामी यहाँ पानी बढाएर उँधो चाहिँ सिँचाइ राम्रो होस्, खेतीपाती राम्रो होस्, जीवजन्तुलाई पनि राम्रो होस्, मान्छेले पानी पिउने पनि पाओस्, पानी धाराहरू नसुकोस् भन्ने हाम्रो यो कोसिस एउटा।